शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालक उद्घोषक मित्र हुनुहुन्छ, जसले प्रातकालको समयलाई उद्घोषण गरेर अत्यन्तै सौहार्द वातावरणमा आफ्नो समयलाई ख्याल गर्दै आफ्नो पावन समयलाई उहाँले आफ्ना भनाइहरूलाई राखेर केही बेरको लागि उहाँ ओझेल पर्नु भएको छ। धन्यवाद। राधे राधे। अब हामी योभन्दा पश्चातको कार्यक्रममा हामी शिव महापुराणका दिव्यमान चरित्रहरू श्रवण गर्नेछौँ। जय बोलो कैलाशपति भोले बाबाको। ए हजुर, जय त तीजसँगै गए जस्तो छ नि, खै त कैलाशपति भोले बाबाको। हजुर आफै भनौँ त, म आफै भनौँ जय हुन्छ? हजुरहरूले भनिसला है, पर पर बस्नु भएको छ हजुरहरू सबैजना अलि वर वर आइदिएछ है त। पुराण पुरुषोत्तम भगवानको श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूप कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतया पतये नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशनाशकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
देवी प्रपन्नारति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नतं शरण्यं भृत्यरतिहं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदो त्यजप्सुर्यप्सितराज्यलक्ष्मी धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दैत्यवत् सीतमन्युधावत् वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं सुन्दरम्। ॐ नमो भगवते वासुदेवाय नमः। शिवाय गौरीनाथाय हरये परमात्मने प्रणत क्लेशनाशाय ओंकाराय नमो नमः। शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। ॐ नमः शिवाय। जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, राष्ट्रमाता गुह्येश्वरी माताको, सम्पूर्ण प्राणीहरूको पापनाश गर्ने बागमती गङ्गाको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको, पुराण पुरुषोत्तम भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको, सत्य सनातन धर्मको जय जय।
जय हो, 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 जय हो,
श्री राधे श्याम नमः पार्वती पतये। हर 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 महादेव शम्भो जय शम्भो। राधे राधे
राधे राधे
राधे राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुण वरुणलय तडित बिडित नन्द नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तहरूको हृदय निवासी उनै सर्वेश्वर अन्तर्यामी भक्तवाञ्छ कल्पतरु पीताम्बरधारी नन्द नन्दन आनन्ददायक ब्रह्म परम ब्रह्म परमात्मा अखिलेश्वर राधा कृष्ण भगवान युगल सरकार भगवानका करकमलमा शतकोटि नमन र वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि नमन र वन्दना। गुह्येश्वरी माताका करकमलमा शिर निहुर्याएर कोटि नमन र वन्दना। बागमती गङ्गालाई कोटि नमन र वन्दना। हाम्रा सम्पूर्ण 33 कोटि देवतालाई कोटि नमन र वन्दना। यस यज्ञमा स्थापना गरिएका गणेशजी महाराज, साम्ब सदा शिव भगवान, लक्ष्मी नारायण आदित्यादि नवग्रह वास्तु पुरुष मातृका देवता सम्पूर्ण देवी देवतालाई कोटि नमन र वन्दना। यज्ञ मण्डपमा वरण भएर बस्नुभएका गुरुदेवहरू, ब्राह्मण वर्ग, आचार्यगण, गुरुगणहरूलाई सबैलाई गर कोटि नमन र वन्दना। यस शिव महापुराणको पावन घडीमा सङ्गीतका मिठा मिठा धुन सुनाएर सबैलाई आनन्द दिलाउन हुने आदरणीय कलाकार मित्रहरूलाई पनि कोटि कोटि नमन र वन्दना। र यस हाम्रो ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ का सत्सङ्कल्पकर्ता जो हुनुहुन्छ बालयोगेश्वर यज्ञ सम्राट यज्ञ पुरुष जो बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजका करकमलमा हजुर जसलाई यज्ञका सत्सङ्कल्पकर्ता जसलाई पनि गर हामी नमन र वन्दना गर्दै यस ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट महायज्ञ जो यज्ञलाई सञ्चालन गर्न हुने उद्घोषक मित्रहरू, यज्ञ आचार्यमा रहेका गणेश गुरुवर्ग लगायत सम्पूर्ण यस मानव सेवा फाउण्डेशन नेपालका सम्पूर्ण पदाधिकारीहरू, त्यहाँ रहनुभएका सम्पूर्ण सदस्यगणहरू र यस महायज्ञमा विभिन्न स्थानबाट पाल्नुभएका धार्मिक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आफ्नो तह र तब्कामा रहनुभएका, आफ्नो ओहदामा रहनुभएका, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका राजनीतिक व्यक्तिहरू, विभिन्न धर्म संस्थाबाट मठ मन्दिरबाट पाल्नुभएका मठाधीश पीठाधीश साधु सन्त धर्म महात्मा व्यक्तिहरू, विभिन्न विद्वान विदुषी लब्ध प्रतिष्ठित वर्गहरू, परोपकारी वर्गहरू, दानवीरदाताहरू, भक्त सज्जनहरू, भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बाबा, दिदीबहिनी, दाजुभाइ, यस महायज्ञलाई भव्य र सभ्य तरिकाबाट सधैँभरि सम्पन्न पार्नको लागि आइरहनुभएका साधकजन भक्तजन सम्पूर्ण सबैमा यो शिव महापुराणको आरम्भमा, कथा आरम्भमा यस व्यासपीठको तर्फबाट हजुरहरू सबैमा गएर कोटि कोटि नमन र वन्दना गर्दै सबैलाई गर राधे राधे भनिबक्स्योस्।
राधे राधे
राधे राधे।
राधे राधे।
अब हामी कथामा प्रवेश र यस ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञलाई हर घडीबाट सधैँभरि अहोरात्र खटेर बिहान दिउँसो बेलुका साँझ बिहान नभनिकन अहोरात्र यसैमा हर घडी खटिरहनु हुने सम्पूर्ण स्वयंसेवक मित्रहरू, सम्पूर्ण मिडियाकर्मीहरू, साउन्ड सिस्टममा रहनुभएका सम्पूर्ण व्यक्तिहरू, जतिखेरै हर घडी फोटोमा रहनुभएका क्यामेराम्यानहरू, र सम्पूर्ण यस सामाजिक सञ्जालका माध्यममा सबै ठाउँमा पुर्याइदिनु हुने मिडियाकर्मीहरू सबैलाई पनि राधे राधे टक्र्याउँदै अब हामी शिव महापुराणको चरित्र कथामा प्रवेश गर्दैछौँ। आउनुहोस्। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नामधानेन कथा यस्य शुभा कथा। सर्वे श्रोता सावधान भवन्तु, गृह्णन्तु शृण्वन्तु ध्यायन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन नैमिषारण्य नाम गरेको तीर्थमा पौराणिक सुत शौनक आदि गरेका ऋषि प्रणालीप्रति भगवानका चरित्र दिव्य वाणीबाट वर्णन गर्दै गर्दै जानुहुन्छ राजन। हामी पनि गएर भगवानका ती चरित्रहरूलाई श्रवण गर्दै गर्दै जानेछौँ। हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चन्द्र भगवानको, वृन्दावन बिहारी लालको, कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको जय जय श्री राधे राधे राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो। हे राधे।
हजुर, अब हामी भगवानको यो चरित्रमा, यो दिव्यमान चरित्र, परमात्माका गुणानुवादहरू, भगवान भोले बाबाका चरित्र हामीले श्रवण गरिरहेका छौँ। आउनुहोस्, अब गएर भगवान भोले बाबाको चरित्रमा गएर हामीले जसले गएर शिवजीलाई गएर अर्पण गरेर नैवेद्य भोग लगाउँछ राजा, शिवको नैवेद्यलाई गएर भजन गर्नुपर्छ। यो मनलाई र तनलाई गएर शरीरलाई शुद्ध गरेर शिव नैवेद्यलाई गएर भोजन गर्नाले भगवान प्रभु परमात्मा शिवजी गएर प्राकट्य भएर राजन हामीलाई गएर दर्शन दिनुहुन्छ भनेर शिव नैवेद्यको विषयमा हामीले गएर बतायौँ। अनि गएर रुद्राक्षको माला, अनि गएर भस्मको महत्त्व, अब त्यस्तै प्रकारले गरिकन शिवको नाम, जसले गएर शिव नाम जप्छ, भस्म लगाउँछ, रुद्राक्ष लगाउँछ भने त्यो मानिसलाई गएर मर्ते मर्ते नबिग्यो भनेको राजन। मानिस मानिस मात्रै होइन, साक्षात्कार भगवान प्रभु शिवको स्वरूपै हो भनेर जान्नु। त्यही भएर हजुर हामीले पनि सदा सर्वदा राजन गलामा गएर माला लगाएर हिँड्नु, भगवानको भजन गर्नु। गलैमा तुलसी माला, हृदयमा राम, गलैमा तुलसी माला, हृदयमा राम, शिरमा बसे ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरमा बसे ब्रह्मा विष्णु।
गलैमा तुलसी माला, गङ्गा।
ए गलैमा तुलसी माला, हृदयमा राम, गलैमा तुलसी माला, हृदयमा राम, शिरमा बसे ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरमा बसे ब्रह्मा विष्णु गङ्गा सागर धाम, गलैमा तुलसी माला, हृदयमा राम, गलैमा तुलसी माला, हृदयमा राम, शिरमा बस्छन् ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरमा बस्छन् ब्रह्मा विष्णु गङ्गा सागर धाम। जय बोलो गङ्गा सागर धामको, पुराण पुरुषोत्तम भगवानको।
जय हो।
यसरी गलामा माला, मुखमा नाम, हातमा काम, अनि गएर निधारमा गएर भस्म विभूति त्रिपुण्डक धारण गरेको छ भने त्यो व्यक्तिलाई गएर मर्त्यो मर्त्यो नबिग्यो हम राजन, साधारण व्यक्ति नसम्झिनु, भगवान भोले बाबाको स्वरूप हो राजा।
यसै कारणबाट राजा गङ्गा, यमुना, सरस्वतीको स्नान गङ्गामा गएर नुहाउनु, यमुनामा गएर नुहाउनु, सरस्वतीमा गएर नुहाउनु, तर त्योभन्दा पनि बढी पुण्य हजुर हामीले गएर भस्म लगाउनु, रुद्राक्षका माला लगाउनु, अनि गएर शिव नाम जप्नु, गङ्गा सागरमा गएर नुहाइ भन्दा पनि हामीले गएर बढी पुण्य प्राप्ति गराउने साधन भनेको त्यही हो। यसै कारणबाट राजा भगवान प्रभु परमात्मा भोले बाबाका ती दिव्यमान चरित्रहरू अब गएर सारा प्रकारले गरिकन राजन यो ब्रह्माण्डमा राजा सारा शिवका भक्त ज्ञानीहरूमा गएर सर्वश्रेष्ठ हुन्छन् राजन। जब शिव नाम, रुद्राक्षको महिमा, भस्मको महत्त्व यो जगतमा सबैलाई गएर कल्याण गर्ने काम गर्दछ राजा। हे ऋषेश्वर भन्नुहुन्छ, जस्तै प्रकारबाट राजा शिव नाम रूपी डढेलोले हाम्रा जीवनका ती पाप रूपी कपासलाई गएर सारा जम्मै डढाएर भस्म खरानी पार्छन्। शिवको नाम संसारमा गएर कल्याण छ राजा। यसै कारणबाट राजा हाम्रा जीवनका ती पापहरू नाश गर्नका लागि, अपराधजन्य कर्महरू नाश गर्नको लागि शिवको नाम संसारमा गएर अत्यन्तै गएर प्रेरणादायक छ राजा। यसमा गएर कुनै सन्देह मान्नु पर्दैन। शिवको नाम डढेलो हो। हाम्रा पापहरू भनेको एउटा खर हो, एउटा गएर कपास हो राजन। त्यो कपासलाई आगोले भेटेपछि जम्मै खरानी पार्छ। त्यही भएर हामीले गएर शिवको नामद्वारा, भगवानको नामद्वारा हाम्रा पापहरूलाई खरानी पार्नुपर्छ। हरि नारायण नारायण भज पराणी,
नारायण नारायण भज पराणी,
यो जीवन मरेपछि हुन्छ खैरानी, यो जीवन पछि हुन्छ खैरानी।
मरेपछि
नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी। यो जीवन मरेपछि हुन्छ खैरानी, हाम्रो यो जीवन मरेपछि हुन्छ खैरानी। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी। यो जीवन मरेपछि हुन्छ खैरानी, आहा यो जीवन मरेपछि हुन्छ खैरानी। हरि हरि यो जीवन मरेपछि
हुन्छ खरानी।
हे नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी। यो जीवन मरेपछि हुन्छ खैरानी, यो जीवन मरेपछि बन्छ खैरानी, यो जीवन मरेपछि बन्छ खैरानी। शिवशङ्कर भोले बाबाको, पशुपतिनाथ भगवानको भनौँ सबैले राधे राधे।
राधे राधे
दुई हात माथि गरेर राधे राधे सबैले बोलौँ राधे राधे।
राधे राधे।
लाउँ जयकार जय बोलो पशुपतिनाथ भगवानको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो जय हो।
अब हामीले भगवानको नाम भनेको डढेलो हो। डढेलोमा कोही जान सक्छ? हाम्रा जीवनका पाप भनेका आगोको छेउमा एउटा खर हो, सुकेको खर, एउटा कपास हो। एउटा कपासमा गएर अग्निको झिल्को पर्यो भने सारा जम्मै डढ्दछ राजन। हाम्रा पापहरू पनि त्यसै कारणबाट भगवानका नामले त्यसै गरी डढेर जम्मै जान्छन् राजन। त्यही भएर ती अपराधजन्य कर्म डढाउनको लागि, ती नराम्रा कर्म डढाउनको लागि बेला बेलामा भगवानको नाम जप्नुपर्छ।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।